ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। वशिष्ठ ऋषिले राजा दिलीपलाई उपदेश गर्नुहुँदैछ। द्वय मन्त्र मन्त्ररत्नभन्दा बढेर अर्को मन्त्र हुँदैन र चेतनलाई मोक्ष दिनको लागि भगवान नारायणभन्दा बढेर अर्को कुनै देवता हुँदैन भनेर भन्नुभयो। त्यो सुनिसकेपछि महाराज दिलीप फेरि प्रश्न गर्नुहुन्छ ऋषि वशिष्ठलाई, भगवान सर्वमाचक्ष्व हरिभक्ति सुधामयं शृण्वतो नैव तृप्तिर्मे विष्णोर्भक्तिं सुखावहम्। हे भगवान, हे प्रभु, सर्वम आचक्ष्व, मलाई सबै बताउनुहोस्, मलाई सबै उपदेश गर्नुहोस्। हरिभक्ति सुखावहम, हरिको भक्ति, भगवान श्रीहरिको भक्ति अत्यन्त सुखदायक हुन्छ, सुख दिनेवाला हुन्छ, परम सुख दिनेवाला हुन्छ, सबैभन्दा ठुलो सुख दिनेवाला हुन्छ। संसारका चिजहरूले स्वल्प सुख दिन्छन्, थोरै सुख दिन्छन् र त्यो सुखको अन्त्यमा फेरि दुःख नै आउँछ। संसारका भोग विलासहरूले, संसारको ऐश्वर्यले, भोग ऐश्वर्यले। परन्तु भगवानको भक्तिले, श्रीहरिको भक्तिले के दिन्छ? ठुलो सुख दिन्छ, आत्यन्तिक सुख दिन्छ। त्यस्तो सुख दिनेवाला हुन्छ भगवान श्रीहरिको भक्ति। मलाई त्यो भक्तिको बारेमा सबै बताउनु प्रभु। हजुरका वाणी सुनेर म तृप्त हुन्न, कहिले पनि तृप्त भएको छैन। विष्णोर्भक्तिम सुखावहम, त्यो अत्यन्तै सुख दिने भगवानको भक्तिको बारेमा हजुरले अमृत बगाइरहनु भएको छ। त्यो अमृत पान गरेर म तृप्त भएको छैन प्रभु। तापत्रय महाज्वाला वह्निभिः सततं नृणां सन्तप्तानां मुनिश्रेष्ठ विष्णु भक्ति सुधार्णवम्। हे मुनिश्रेष्ठ, हे प्रभु, संसारका मनुष्यहरू तीनवटा तापले पिल्सिएका हुन्छन्, तापत्रयले पिल्सिएका हुन्छन्, सन्तप्त भएका हुन्छन्। आध्यात्मिक, आधिभौतिक र आधिदैविक, यी तीनवटा तापले अत्यन्त पीडित हुन्छन् संसारका मनुष्यहरू, चेतनहरू। तापत्रयको ज्वालामा पिल्सिएका हुन्छन्, जलिरहेका हुन्छन्, क्षण क्षण, सततम भनेको निरन्तर जलिरहेका हुन्छन्। त्यस्ता अत्यन्त सन्तप्त भएका मनुष्यहरूको लागि विष्णु भक्ति भनेको सुधाको समुद्र हो, अमृतको समुद्र हो। अरे भगवानको भक्ति भनेको अमृतको समुद्र हो। सुधारणवम, अमृतको सागर। बिना किमन्यच्छरणम भवारण्ये भयानके। यो अत्यन्त भयानक जङ्गल हो, संसार भनेको अत्यन्त भयानक जङ्गल हो। त्यो भयानक जङ्गलमा अर्को रक्षक के हुन्छ र? भगवानको भक्तिलाई छोडेर अर्को कुनै रक्षक हुँदैन। भगवानको शरणागति छोडेर अर्को कुनै रक्षक हुनै सक्दैन, किनभने रक्षक भनेको भगवान श्रीहरि मात्रै हो। रक्षक भनेको, चेतनको रक्षक भनेको भगवान श्रीहरि विष्णु मात्रै हो। त्यसैले उहाँको भक्ति नै वास्तवमा रक्षक बन्छ। भगवानको भक्ति नै रक्षक हुन सक्छ, अरू रक्षक हुँदैन। अरू के नै रक्षक हुन्छ र? यो भवाटवीमा भन्नुहुन्छ। भवाटवी भनेको यो संसार रूपी जङ्गलमा, यो संसार रूपी जङ्गलमा भौतारिएको, बाटो बिर्सेर भौतारिएको यो चेतनको रक्षक भनेको एकमात्र भगवान श्रीहरिको भक्ति नै हो, भगवानको भक्ति नै हो। आचक्ष विस्तरेणाथ भक्तिभेदान महामुने। हे प्रभु, हे महामुने, आचक्ष बताउनुहोस् मलाई, विस्तारले बताउनुहोस्। विस्तरेणाथ अथ विस्तरेण आचक्ष, मलाई अब विस्तारले बताउनुहोस्। भक्ति भेदान, भक्तिका भेदहरूको बारेमा बताउनुहोस्, भक्तिका प्रकारहरूको बारेमा बताउनुहोस्। अनि उपास्यमानान् सततम मुनिभि परमात्मनः, त्यस्ता प्रभु भगवान श्रीहरिको उपासना निरन्तर मुनिहरूले गर्नुहुन्छ, श्रेष्ठ ऋषिहरूले गर्नुहुन्छ, निरन्तर नित्य मुक्तहरूले गर्नुहुन्छ, संसारमा पनि मुमुक्षुहरूले गर्नुहुन्छ भगवान श्रीहरिको सेवा आराधना। त्यही सेवाको बारेमा, भक्तिको बारेमा मलाई बताउनु, विस्तारले बताउनु, भक्तिका भेदहरूको बारेमा मलाई बताउनु प्रभु, हे महामुनि भन्नुभयो। अब प्रश्न सुनेर ऋषि वशिष्ठ अगाडि भन्नुहुन्छ, साधु पृच्छसि राजेन्द्र संसारोत्तारणं नृणां वैकुण्ठस्य प्रमेयस्य भक्तिं नित्य सुखावहम्। हे राजेन्द्र, राजामा इन्द्र जस्ता दिलीप महाराज रामका पूर्वज, राजामा इन्द्र जस्ता हे राजेन्द्र, हे दिलीप महाराज, साधु पृच्छसी, साह्रै राम्रो प्रश्न गर्नुहुन्छ तपाईँ, राम्रो प्रश्न गर्नुहुन्छ। भक्तिको बारेमा प्रश्न गर्नुभयो, संसारको बारेमा प्रश्न गर्नु भएन। मेरो राज्य कसरी टिक्छ, राज्यको वैभव कसरी बढ्छ, सेनाको वैभव कसरी बढ्छ, खजानाको वैभव कसरी बढ्छ, अगाडि सन्तानको अभिवृद्धि कसरी हुन्छ, त्यस्तो सोध्नु भएन। त्यो राम्रो प्रश्न होइन। संसार सम्बन्धी गरिएको प्रश्न राम्रो प्रश्न होइन। भगवान सम्बन्धी गरिएको प्रश्न नै राम्रो प्रश्न हो। आत्मा र परमात्मा सम्बन्धी गरिएको प्रश्न नै उत्तम प्रश्न हो, साधु प्रश्न हो। मोक्षको बारेमा, भगवानको भक्तिको बारेमा, भगवानका लीलाहरूको बारेमा गरिएको प्रश्न नै साधु प्रश्न हो। त्यही प्रश्नलाई ठुलो प्रशंसा गर्नुहुन्छ ऋषिमुनिहरूले, ज्ञानीहरूले। साधु पृच्छसि राजेन्द्र, साह्रै राम्रो प्रश्न गर्नुहुन्छ तपाईँ। किन? संसारोत्तारणं नृणाम, मनुष्यलाई, मनुष्यहरूको मुक्तिको बारेमा प्रश्न गर्नुभयो तपाईँले, मनुष्यहरूको आत्यन्तिक कल्याणको बारेमा प्रश्न गर्नुभयो, मनुष्यहरूको संसारको निवृत्तिको बारेमा प्रश्न गर्नुभयो। संसारोत्तारणं नृणाम, संसारबाट पार तर्ने त्यो उपायको प्रश्न गर्नुभयो, त्यो साधनको बारेमा प्रश्न गर्नुभयो। त्यसैले साधु पृच्छसि वैकुण्ठस्य प्रमेयस्य वैकुण्ठस्य परेशस्य वैकुण्ठस्य परेशस्य भक्ति नित्य सुखावहम्। परेश्वर भनेको भगवान नारायण हरि जो वैकुण्ठका अधिपति हुनुहुन्छ, वैकुण्ठस्य वैकुण्ठवासी, वैकुण्ठका अधिपति परपुरुष भगवान, प्रकृतिदेखि पर वैकुण्ठमा रहने भगवानको भक्ति नै वास्तवमा सुखावहम हो, सुख दिनेवाला हो। त्यही भक्तिको बारेमा प्रश्न गर्नुभयो राजन। त्यसैले साधु, साह्रै उत्तम, साह्रै राम्रो प्रश्न गर्नुभयो। इममेव महाप्रश्नं कैलासे शिखरे पुरा पप्रच्छ गिरिजा देवी शङ्करं लोकपूजितम्। हे राजन, यही प्रश्न पहिला कुनै समयमा कैलाशको शिखरमा, कैलाश धाममा पार्वतीले भगवान शङ्करलाई सोधिसक्नु भएको छ। यही प्रश्न गिरिजा भनेको पार्वती, पार्वतीले आफ्ना प्रियपति भगवान भोलेनाथ शङ्करलाई यो प्रश्न सोध्नु भएको थियो पहिला। म त्यही बताउँछु, त्यही संवाद बताउँछु तपाईँलाई भनेर अब वास्तविक संवाद सुरु हुन्छ। पद्मपुराणको वास्तविक संवाद, यो पद्मपुराणको उत्तरखण्ड यानि वैष्णव खण्डको वास्तविक संवाद अब सुरु हुन्छ। पार्वती र भगवान शङ्करको संवाद। पार्वतीले प्रश्न गर्नुहुन्छ अब, र त्यही संवाद सुनाउनुहुन्छ वशिष्ठ ऋषि राजा दिलीपलाई। पार्वत्युवाच, पार्वतीले प्रश्न गर्नुभयो भगवान शङ्करलाई, देव देव महादेव त्रिपुरघ्न सुरेश्वर। हे देवादिदेव, हे प्रभु, हे त्रिपुरघ्न, त्रिपुरलाई नाश गर्ने, तीनटा नगरलाई नाश गर्नुभएको थियो नि भगवानले। आकाशमा तीनटा नगर बनाएका थिए, तीनटा सहर नगर बनाएका थिए राक्षसहरूले। त्यो अदृश्य थियो, देखिँदैन थियो। त्यहीँ लुकेर उपद्रव मचाउँथे ती दैत्यहरूले, राक्षसहरूले। भगवान शङ्करले समाप्त पारिदिनु भयो त्यो नगरलाई, ती तीनटा नगरलाई नष्ट गरिदिनु भयो भगवान शङ्करले। हे प्रभु, हे देवदेव, हे जगतका देवता, हे प्रभु, विष्णु भक्ति ममाचक्ष मुक्तिदाम सर्वदेहिनाम विष्णु भक्ति ममाचक्ष मुक्तिदाम सर्वदेहिनाम। मलाई विष्णुको भक्तिको बारेमा बताउनु प्रभु। सर्वदेही देहिनाम मुक्तिधाम, विष्णुको भक्ति कस्तो हुन्छ? सर्वदेहिनाम मुक्तिधाम, समस्त देहधारीहरूलाई मुक्ति दिनेवाला हुन्छ, मनुष्यहरूलाई मुक्ति दिनेवाला हुन्छ। देहधारी भनेको यहाँ मनुष्य पनि हो, अरू पनि हुन्, सबै शरीर धारण गर्ने देहधारीहरूलाई मुक्ति दिनेवाला हुन्छ त्यो भक्ति। त्यो भक्तिको बारेमा मलाई बताउनु प्रभु, विष्णु भक्तिको बारेमा मलाई बताउनु। उपास्य भेदान् मन्त्रांश्च तत्तत् पूजा विधिस्तथा तस्य विष्णो स्वरूपं च तद्विभूति गुणादिकम्। हे प्रभु, उपासनाको भेदहरू पनि बताउनु मलाई, उपासनाका प्रकारहरू बताउनु, कस्ता कस्ता प्रकारका उपासना हुन्छन् भगवानका उपासना, आराधना, भगवानका समाराधनाहरू, भगवानका आराधनाहरू कस्ता कस्ता हुन्छन्, कसरी कसरी गरिन्छ, अनि मन्त्रहरूको भेद पनि मलाई बताउनु, मन्त्रहरू के के हुन्छन्, कस्ता कस्ता हुन्छन्, तत्तत् पूजा विधि तथा अनि भगवानका पूजाहरूको विधि पनि मलाई बताउनु, कसरी पूजा गरिन्छ, तत्तत् पूजा भनेको कहाँ कहाँ कसरी कसरी पूजा गर्ने है। चतुस्थानार्चनम भनिन्छ है, चतुस्थानार्चनम यो आगममा आउँछ, पाञ्चरात्र आगममा चार स्थानमा भगवानको पूजा हुन्छ, कुण्ड, बिम्ब, मण्डल, कुम्भ। यसरी कुम्भ, मण्डल, कुण्ड, बिम्ब भनेर चार स्थानमा पूजा हुन्छ भगवानको, जसलाई चतुर्थानार्चनम भनिन्छ। त्यही सोध्नु भएको हो, तात्पर्य त्यही हो, कहाँ कहाँ पूजा हुन्छ, कसरी कसरी पूजा हुन्छ, तत्तत् पूजा विधिस्तथा पूजाको विधि पनि मलाई बताउनु। तस्य विष्णु स्वरूपं च तद्विभूति गुणादिकम्। आहा, भगवानको स्वरूप, रूप, गुण, विभूतिको बारेमा मलाई सुनाउनु भन्नुभयो। तस्य विष्णु, उहाँको भगवान विष्णुको स्वरूप के हो, कस्तो स्वरूप हुन्छ, अनि तद्विभूति, भगवानको विभूति भनेको ऐश्वर्य, भगवानको ऐश्वर्य कस्तो हुन्छ, के हो ऐश्वर्य, अनि गुणादिकम, भगवानमा कस्ता कस्ता गुणहरू हुन्छन्, कति गुणहरू हुन्छन्, कस्ता कस्ता गुणहरू हुन्छन्, मलाई पूर्ण रूपले बताउनु भनेर यसरी प्रश्न गर्नुहुँदैछ। को? पार्वतीजी भगवान शङ्करलाई अगाडि प्रश्न गर्नुहुन्छ। तस्य लोक स्वरूपं च यं प्राप्य न निवर्तते। हे प्रभु, भगवानको स्वरूपको बारेमा मलाई बताउनु, जुन स्वरूपलाई जानेपछि फेरि चेतन संसारमा फर्केर आउनु पर्दैन, चेतनले संसारमा फर्केर आउनु पर्दैन, चेतन संसारमा फर्केर फेरि कहिले पनि आउँदैन, सदा सर्वदा नित्य भगवानको काखमा बस्छ, अनन्त अनन्त सुखलाई भोगेर वैकुण्ठमा, श्री वैकुण्ठमा। त्यो स्वरूपको बारेमा मलाई बताउनु। सर्ग स्थिति लयम येन करोति भगवान हरि। भगवान हरिले नि के गर्नुहुन्छ? सर्ग भनेको सृष्टि गर्नुहुन्छ, स्थिति भनेको पालन गर्नुहुन्छ, अनि लयम भनेको लय पनि गर्नुहुन्छ, प्रलय पनि आफै गर्नुहुन्छ भगवानले। पार्वती सोध्नुहुँदैछ, सृष्टिका देवता ब्रह्माजी भनेर भनिएको छ, अनि लय प्रलयका देवता भगवान शङ्कर भनेर भनिएको छ, परन्तु के सोध्नुहुँदैछ यहाँ, माने के भन्नुहुँदैछ यहाँ पार्वतीजी? सृष्टि स्थिति प्रलय भगवान नारायणले नै गर्नुहुन्छ भन्नुहुँदैछ। त्यही नै सत्य हो, भगवान नारायणले नै गर्नुहुन्छ, अरू त एजेन्ट मात्रै हुन्। ब्रह्माजी एजेन्ट, शङ्करजी एजेन्ट, प्रलयका एजेन्ट हुनुहुन्छ शङ्करजी, सृष्टिका एजेन्ट हुनुहुन्छ ब्रह्माजी। गर्ने आफैले हो, भगवानले नै हो, भगवानको आज्ञाले गर्नुहुन्छ यी देवताहरूले, ब्रह्माजीले र शङ्करजीले। सर्ग स्थिति लयम येन करोति भगवान हरि, भगवान हरि नै के गर्नुहुन्छ? सृष्टि स्थिति प्रलय करोति गर्नुहुन्छ भगवान। उहाँको स्वरूपको बारेमा मलाई बताउनु हे प्रभु। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं हरे। जहाँ पुगेर फेरि चेतन फर्किँदैन, त्यो आत्मा फेरि फर्केर आउँदैन, कहिले पनि फर्केर आउँदैन, त्यो नै भगवान हरिको धाम हो, वैकुण्ठ धाम हो। येन केन च कृत्येन साधनेन परम पदम प्राप्नुवन्ति नरा पापा विषयासक्त चेतसः। हे प्रभु, त्यो धाम कुन उपायले प्राप्त गर्छन् चेतनहरूले? त्यो फर्केर नआउने धाम क्या? त्यो श्री वैकुण्ठ धाम, मोक्ष पद, त्यो निर्वाण पद, त्यो चिन्मय आकाशलाई कुन उपायद्वारा? येन केन च कृत्येन साधनेन परम पदम, त्यो परम पदलाई कुन साधनले प्राप्त गर्छन् चेतनहरूले, मनुष्यले? अत्यन्त विषयासक्त चेतनहरूको पनि कल्याण हुने त्यो मलाई बताउनु त्यो साधन। विषयासक्त चेतनहरूले पनि त्यो पदलाई पाउन्, त्यो परम पदलाई पाउन्, त्यसको बारेमा मलाई बताउनु। भगवान श्री हरिको स्वरूप जानिसकेपछि अत्यन्त विषयासक्त चेतनले पनि त्यो परम पदलाई प्राप्त गर्छ, भगवानलाई प्राप्त गर्छ। त्यो भगवानको स्वरूप मलाई बताउनु भन्नुहुँदैछ यहाँनिर। प्राप्नुवन्ति नराक पापा विषयासक्त चेतस विस्तरेण मयि प्रीत्या ब्रूहि सर्वम् अशेषत। सबै मलाई बताउनु, अशेषत पूर्ण रूपले मलाई बताउनु, बाँकी नराखिकन बताउनु हे प्रभु। विस्तरेण विस्तारले बताउनु, प्रीत्या अत्यन्त प्रीतिले मलाई बताउनु, प्रेमले बताउनु। अगाडि वशिष्ठजी भन्नुहुन्छ दिलीप राजालाई, इति पृष्टो महादेव्या हरस्त्रिपुरः तदा उवाच परम प्रीत्या नमस्कृत्य जनार्दनम्। हे राजन, देवीले यसरी सोधिसकेपछि, पार्वतीले यसरी सोधिसकेपछि भगवान शङ्कर हर, जसले त्रिपुरलाई नाश गर्नुभएको थियो, भगवान शङ्करले अत्यन्त प्रीतिले भन्नुभयो पार्वतीलाई। प्रेमले गदगद हुनुभयो भगवान शङ्कर। आहा, भगवानको बारेमा सोध्नुभयो, भगवानको बारेमा सोधिन् पार्वतीले, भगवानको भक्तिको बारेमा सोधिन् पार्वतीले, कति गदगद हुनुभयो। भगवान भोलेनाथ नै वास्तविक वैष्णव हुनुहुन्छ। वैष्णवका अग्रगण्य भनेको भगवान भोलेनाथ नै हो, भगवान शिवजी नै हो। वैष्णवानम यथा शम्भो भागवतमा आउँछ। वैष्णव श्रेष्ठ भगवान शङ्कर हुनुहुन्छ। त्यसैले भगवानमा यति प्रीति छ, यति अगाध प्रीति छ, भगवान नारायणमा यति प्रीति छ। गदगद हुनुभयो, परम प्रीत्या भन्नुभएको छ क्या। परम प्रीत्या, सामान्य प्रीतिले होइन, परम प्रीतिले, ठुलो प्रीतिले, विलक्षण प्रीतिले, त्यस्तो प्रीतिले भगवान जनार्दनलाई नमस्कार गरेर, मनमा नै साष्टाङ्ग गरेर, भगवानलाई साष्टाङ्ग गरेर उवाच भन्नुभयो। अब उपदेश गर्नुहुन्छ पार्वतीलाई। रुद्र उवाच साधु साधु महादेवी सर्वलोकहितैषिणी साधु पृच्छसि मां देवी श्री समाहात्म्यमुत्तमम्। आहा, हे महादेवी, अरे देवी मात्रै होइन, महादेवी भन्नुभयो। हे महादेवी, तिमी देवी मात्रै होइनौ, महादेवी हौ, महादेवी। भगवानको बारेमा यस्तो जिज्ञासा छ, भगवत प्रीतिको बारेमा यस्तो यति ठुलो उत्कण्ठा छ, यति ठुलो जिज्ञासा छ, भक्तिको बारेमा यति ठुलो जिज्ञासा छ। वैष्णव हुनुहुन्छ परम, अगाडि बताउनुहुन्छ, परम वैष्णव हुनुहुन्छ पार्वती, त्यसैले महादेवी हुनुहुन्छ। साधु साधु जय होस् हे महादेवी, जय होस् जय होस् जय होस् भन्नुभयो। साधु साधु, अति उत्तम अति उत्तम महादेवी, सर्वलोक हितैषिणी, समस्त लोककी हितैषिणी हुनुहुन्छ तपाईँ हे देवी, समस्त लोककी हितैषिणी। यस्तो प्रश्न गर्नुभयो, लोकको हितको लागि प्रश्न गर्नुभयो, त्यसैले लोककी हितैषिणी हुनुहुन्छ। साधु पृच्छसि माम देवी, हे देवी मलाई अत्यन्त राम्रो प्रश्न गर्नुहुँदैछ तपाईँ, साह्रै राम्रो प्रश्न गर्नुभयो तपाईँले। श्री महात्म्यम उत्तमम, श्रीपतिको उत्तम महात्म्यको बारेमा प्रश्न गर्नुभयो। श्रीपति भगवान नारायणको अत्यन्तै उत्तम महिमाको महात्म्यको बारेमा प्रश्न गर्नुभयो। धन्यासे कृत पुण्यासे विष्णु भक्तासि पार्वती। धन्यासे, तिमी धन्य छौ, वास्तवमै धन्य धन्य छौ तिमी, कृतकृत्य छौ तिमी। कृतकृत्य भनेको गर्नुपर्ने काम गरिसकेको, तिमीले गर्नुपर्ने काम गरिसक्यौ, सबै हवन पनि गरिसक्यौ, यज्ञ अनुष्ठान पनि सबै गरिसक्यौ, दान पुण्य जति पनि छन् सबै गरिसक्यौ तिमीले, देव पूजन पनि सबै गरिसक्यौ। किन? तिमी भगवानकी भक्ता हौ, भगवानकी शरणागत हौ तिमी। त्यसैले धन्यासी अनि कृतपुण्यासी, पुण्य गरिसकेकी छौ तिमीले, ठुलो पुण्य गरिसकेकी छौ। किन? पुण्य भनेको भगवान हो, भगवान नारायणको नाम नै पुण्य हो, भगवान श्रीमन नारायणको नाम नै के हो? पुण्य हो। हो, भगवानलाई अपनाउनु नै पुण्यलाई कमाउनु हो, भगवानलाई आफ्नो बनाउनु नै वास्तवमा पुण्य कमाउनु हो। तिमीले भगवानलाई आफ्नो बनाएकी छौ, भगवानको शरणागत हौ, त्यसैले तिमी पुण्यासी, ठुलो पुण्य गर्नेवाली हौ तिमी।
अनि विष्णु भक्तासी पार्वती, किनभने तिमी विष्णुकी भक्ता हौ, भगवानकी भक्ता हौ। दुवै भक्त हुनुहुन्छ, दुवै भगवानका भक्त हुनुहुन्छ। दम्पति नै दिव्य दम्पति नै दिव्य दम्पतिका भक्त हुनुहुन्छ। अनन्य भक्त, फेरि भक्त मात्रै होइन, अनन्य भक्त हुनुहुन्छ, शरणागत हुनुहुन्छ, प्रपन्न हुनुहुन्छ दुवै भगवान शङ्कर र पार्वती। विष्णु भक्तासी पार्वती परितुष्टोस्मि हे परितुष्टोस्मि ते भद्रे, हे भद्रे, हे कल्याणकारिणी, हे कल्याणी, परितुष्टोस्मि ते, तिमीसँग म अत्यन्त सन्तुष्ट छु। सन्तुष्ट मात्र होइन, परितुष्ट, तुष्ट मात्र होइन, परितुष्ट, म विशेष रूपले खुसी छु, सन्तुष्ट छु तिमीदेखि। शील रूप गुणै सदा, तिम्रा शीलदेखि, तिम्रो रूपदेखि, तिम्रा गुणदेखि म अत्यन्त प्रसन्न छु, अत्यन्त सन्तुष्ट छु। शील कति राम्रो शील, भगवानमा प्रेम छ, भगवानमा प्रीति छ, गुण पनि त्यस्तै है। भगवानमा प्रीति, भक्ति, भगवानमा भक्ति, प्रेम, त्यसैले गुण पनि अत्यन्तै उत्कृष्ट, शील पनि अत्यन्तै उत्कृष्ट तिम्रा, म साह्रै प्रसन्न छु। अथ वक्ष्यामि गिरिजे भगवत भक्तिमुत्तमां तन्मन्त्राणां विधानं च स्वरूपं तस्य शार्ङ्गिण। हे गिरिजे, हे पार्वती, हे देवी, अथ वक्ष्यामि, अब म बताउँछु। तिमीले सोध्यौ, प्रश्न गर्यौ, म अत्यन्त प्रसन्न भएँ, सन्तुष्ट भएँ, गदगद भएँ। अब म बताउँछु भगवत भक्तिम उत्तमाम, उत्तम भक्तिको बारेमा म बताउँछु, उत्तम भगवत भक्तिको बारेमा म बताउँछु, अनि भगवानको मन्त्रको बारेमा म बताउँछु, भगवानका मन्त्रहरूको बारेमा म बताउँछु, विधानम, मन्त्रको विधानको बारेमा, जपको विधान, अनुष्ठानको विधानको बारेमा पनि म बताउँछु। स्वरूपम तस्य शार्ङ्गिण, अनि तस्य शार्ङ्गिण स्वरूपम च वक्ष्यामि। अनि शार्ङ्गिण भनेको राम, भगवान राम, भगवान नारायण, सारङ्ग धनुष लिनेवाला भगवान नारायणको स्वरूपको रूपको बारेमा म बताउँछु, स्वरूपको बारेमा म बताउँछु। भगवान श्रीहरिको नारायणको यथार्थ स्वरूप के हो त्यो पनि म बताउँछु। अब सुरु गर्नुहुन्छ बताउन। भगवानका नामहरू, दिव्य दिव्य नामहरू उच्चारण गर्नुहुन्छ। पहिला तत्त्वं नारायणो विष्णुर् वासुदेव सनातन परमात्मा परम ब्रह्म परम ज्योति परात्पर। तत्त्व हुनुहुन्छ भगवान। तत्त्व भनेको भगवान नारायण, तत्त्व भनेको भगवान श्रीहरि लक्ष्मी नारायण नै हो। नारायण, अनि ठिक पछाडि नारायण भनिहाल्नुभयो। तत्त्व भनेपछि नारायण भनिहाल्नुभयो। तत्त्व के हो? नारायण। तत्त्वं नारायण हो, अनि त्यही नै विष्णु हो, विष्णुर, अनि उनी वासुदेव पनि हो। वासुदेव सनातन, सनातन सधैँ रहनेवाला, सधैँ एउटै रहनेवाला, अनादिकालदेखि अनन्तकालसम्म रहनेवाला सनातन परमात्मा। परमात्मा भनेको अन्तर्यामी रूपले कण कणमा प्रवेश गरेर बस्ने परमात्मा, परम ब्रह्म, परब्रह्म भगवान, परम ज्योति, परम ज्योति, आदि ज्योति, परात्पर, परभन्दा पनि पर, पर भनेको शङ्करजी र ब्रह्माजीलाई पर भनिन्छ। पर धेरै ठुला देवता क्या उहाँहरू, धेरै ठुला देवता, देवताहरूका पनि मालिक हुनुहुन्छ उहाँहरू, श्रेष्ठ देवता हुनुहुन्छ ब्रह्माजी र शङ्करजी। उहाँभन्दा पनि पर भगवान नारायण, परात्पर, परात्पर अच्युत पुरुष कृष्ण शाश्वत शिव ईश्वर। आहा, अच्युत भनेको कहिल्यै पनि च्युत नहुने, कहिल्यै पनि च्युत नहुने, अनि न च्यावयति, अनि आफ्ना भक्तहरूलाई कहिले पनि च्युत नगराउने। त्यसैले भगवानको नाम अच्युत हो। अच्युत, आफू कहिले पनि च्युत नहुने, न च्यवती, आफू कहिले पनि आफ्नो स्थानबाट च्युत नहुने, न च्यवती, अनि आफ्ना प्रिय भक्तहरूलाई कहिले पनि च्युत नगराउने, तल नखसाल्ने, न च्यावयति, त्यसैले अच्युत। अच्युत पुरुष, पुरुष पनि हुनुहुन्छ भगवान। पुरौसेते भनेको पुर भनेको यो आत्मा, आत्मा हो, यो शरीर पनि पुर्ने हो, शरीरभित्र शयन गर्ने हुनाले पुरुष, पुरौसेते पुरुष कृष्ण, सबैले आकर्षण गर्ने कृष्ण, शाश्वत शिव ईश्वर। शिव भनेको पनि भगवान नारायण नै हो। शिवको अर्थ हुन्छ कल्याणमय, कल्याणकारी भगवान नारायण। ईश्वर, यहाँ भगवान शङ्कर आफै भन्नुहुँदैछ है पार्वतीलाई। नित्य सर्वगत स्थाणो रुद्र साक्षी प्रजापति। नित्य सर्वगत स्थाणो रुद्र साक्षी प्रजापति। अगाडि बताउनुहुन्छ भगवानका नाम। यज्ञो यज्ञपति साक्षात् ब्रह्मण पतिरेव च हिरण्यगर्भ सविता लोककृत लोकभृत विभु। है, यज्ञ हुनुहुन्छ। यज्ञ भनेको भगवान नै हो, नारायण नै हो। यज्ञो वै विष्णु, यज्ञो वै विष्णु। यज्ञ भनेको विष्णुकै, विष्णु नै हो। यज्ञ भनेको विष्णुको नाम पनि होइन, विष्णुको स्वरूप पनि होइन, त्यो विष्णु नै हो क्या। साक्षात् यज्ञ भनेको विष्णु नै हो। अनि यज्ञपति, यज्ञको मालिक भगवान नै हो। साक्षात् ब्रह्मणपति, ब्रह्माजीको पति, ब्रह्माजीका पनि पति माने मालिक। हिरण्यगर्भ सविता, है हिरण्यगर्भ सविता भगवानकै नाम हो। लोककृत, लोकलाई बनाउनेवाला, लोकभृत भनेको लोकको भरण गर्नेवाला, विभु व्यापक, विभु भनेको व्यापक हो। अब दुईटा श्लोक सिधै यहाँ वेदका मन्त्रलाई ल्याएर राख्नु भएको छ यहाँ पुराणमा, यो पद्मपुराणमा यहाँ व्यासजीले सिधै यी दुईटा श्लोक चाहिँ वेदका मन्त्रलाई नै श्लोकका रूपमा राख्नु भएको छ है। अकारवाच्यो भगवान श्री भूनीलापति प्रभो उतामृतत्व शेषानो यदन्येनातिरोहति। उतामृतत्व शेषानो यदन्येनातिरोहति, यो लाइन चाहिँ सिधै वेदको मन्त्र हो, पुरुष सूक्तको मन्त्र हो। अकारवाच्यो अकारार्थो विष्णु, अकारवाची भगवान नारायण। अ भन्ने बित्तिकै विष्णु हो। अ आ इ उ भनेर पढिन्छ नि, त्यो पहिलो अक्षर अ, स्वरको पहिलो अक्षर जुन अ छ त्यो अ वासुदेव वाची हो। त्यो अ भनेको सिधै विष्णु हो अरे क्या, भगवान नारायण। अकारवाच्यो भन्नुहुन्छ यहाँ, अकारवाची हुनुहुन्छ भगवान। अनि भगवान हुनुहुन्छ, भगवान नारायणलाई किन भगवान भनेको भन्दा छवटा गुण भगवानमा विद्यमान हुन्छन् क्या। छवटा गुणहरू परिपूर्ण परिपूर्ण रूपले भगवानमा विद्यमान हुन्छन्। त्यसैले षाड्गुण्य सम्पन्न भगवान, षाड्गुण्य सम्पन्न भगवान के के? ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज, यी छवटा शक्ति नित्य भगवानमा पूर्ण रूपले रहन्छन्। अरू देवताहरूमा पनि रहन्छन्, अलिअलि रहन्छन्, पूर्ण रूपले नरहे पनि अलिअलि रहन्छन्। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर, तेज अरू देवताहरूमा अलिअलि रहन्छन्, परन्तु भगवानमा पूर्ण रूपले र नित्य रहन्छन्। त्यसैले भगवान यी छवटा गुणलाई भग भनिन्छ, यी छवटा गुणलाई भग भनिन्छ क्या। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर, तेज, यी छवटा गुणहरूलाई भग भनिन्छ। जसमा यी छवटा गुण हुन्छन् उसलाई नै भगवान, भगवान है भगवान। अनि भगवान कस्तो हुनुहुन्छ? भूनीलापति प्रभु, श्री भूनीलापति प्रभु। श्री भनेको लक्ष्मीजी, भूदेवी र नीलादेवी का पति हुनुहुन्छ, प्रभु हुनुहुन्छ, शासक हुनुहुन्छ। उतामृतत्व शेषानो, अब हेर्नुहोस् है यहाँ उत अमृत, अब यो अलि अप्ठ्यारो छ यो शब्द, अलिक गहिरो पनि छ, यसको अर्थ अलिक गहिरो पनि छ। उतामृतत्व शेषान भनेको भगवान अमृतत्व ईशान अरे, अमृतत्व ईशान, अमृतत्वका मालिक। अमृतत्व भनेको मोक्ष, अमृतत्व भनेको मोक्ष हो, मोक्षका मालिक हुनुहुन्छ भगवान। अनि उत, यहाँ उत छ, उत भनेको भगवानकै नाम हो। उत तस्योदिति नाम भनेर आउँछ, उत भनेको भगवानकै नाम हो। त्यसैले उतामृतत्व शेषान, उत ईश्वर, अनि अमृतत्व ईशान, अमृतत्व भनेको मोक्ष, मोक्षको ईशान भनेको मालिक हुनुहुन्छ भगवान। यदन्येनातिरोहति, यसको अलि अप्ठ्यारो छ अर्थ। यत भनेको चेतनहरू क्या, मनुष्यहरू चेतनहरू, अन्येन अन्न खाएर, अति खाएर, अन्न खाएर रोहति बढ्छ। चेतनहरू, यो चेतन अन्न खाएर बढ्छ क्या, अन्न खाएर बढ्छ। सानो बालक हुन्छ जन्मिने बित्तिकै, त्यहाँबाट उसले खान थाल्छ, दुग्धपान गर्छ, त्यो नै उसको अन्न हो।
जसले जे खान्छ त्यो नै अन्न हुन्छ। पहिला दुध पान गर्छ उसले र त्यही दुग्ध पान गर्दै गर्दै ऊ बढ्छ, अनि अलि पछाडि उसले लिटो खान थाल्छ, त्यही खाएर बढ्छ, अनि अलि पछाडि जाउलो खान सुरु गर्छ, त्यही खाएर बढ्छ, अनि अलि पछाडि पछाडि अरू अन्न खाँदै खाँदै ऊ बढ्छ, चेतन बढ्छ, हुर्किन्छ। त्यसैले त्यस्तो अन्न खाएर बढ्ने यो चेतन, यो जीवलाई मोक्ष दिनेवाला हुनुहुन्छ भगवान, मोक्षका मालिक हुनुहुन्छ, त्यस्तो भन्नुभयो। अब अर्को पनि सिधै वेदकै मन्त्र छ। सहस्त्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्त्रपात। सहस्त्रमूर्धा, हजारौं हजारौं भगवानका शिरहरू छन्, भनेको अनन्त शिरहरू छन्। विश्वात्मा हुनुहुन्छ भगवान, विश्वात्मा यो साह्रै राम्रो शब्द हो क्या। भागवतमा प्राय, भागवतमा र श्री विष्णु पुराणमा यस्तै शब्द बढी आउँछन् क्या। विश्वात्मा, सर्वात्मा, यस्ता शब्द बढी आउँछन्। विश्वको आत्मा हुनुहुन्छ भगवान, अन्तर्यामी हुनुहुन्छ। अनि सहस्राक्ष, हजारौं हजार आँखा, असङ्ख्य असङ्ख्य अनन्त अनन्त आँखा छन्। सहस्त्रपात, हजारौं पाउ छन्, हजारौं पाउ, अनन्त पाउ छन्। सभूमिं सर्वतस्पृत्वा त्यतिष्ठत् दशाङ्गुलम भन्नुभयो। सिधै वेदको मन्त्र हो यो। सभूमिं सर्वतस्पृत्वा, स भनेको त्यो परमात्माले, भगवानले, भूमिम भनेको यो भूमिलाई भनेको पुरा ब्रह्माण्डलाई, भूमि भनेको यो पृथ्वी मात्रै होइन, पुरा ब्रह्माण्ड नै भूमि हो, पुरा ब्रह्माण्ड नै भूमि हो। ब्रह्माण्डमा जति लोकहरू छन् ती सबै लोकहरू भूमिहरू हुन् क्या, भूमि। त्यसैले सभूमिं सर्वतः स्पृत्वा, स्पृत्वा भनेको व्यापक बनेर, व्यापक बनेर टम्म ढाकेर क्या, समस्त ब्रह्माण्डलाई ठप्प ढाकेर भगवान बस्नुहुन्छ। अत्यतिष्ठत दशाङ्गुणम, 10 गुणा त्यति ढाकेर बस्नुहुन्छ। अनि त्यति ढाकेर बसे पनि 10 अङ्गुल माथि रहनुहुन्छ अरे। त्यो भनेको के हो? समस्त जगतलाई ढाकेर बस्नुहुन्छ, ठप्प टम्म ढाकेर बस्नुहुन्छ। त्यसरी बसेपछि त्यसरी बसे पनि, त्यसरी ढाकेर बसे पनि फेरि 10 अङ्गुल माथि बस्नुहुन्छ अरे भगवान। भनेको अन्तर्यामी रूपले समस्त ब्रह्माण्डमा व्यापक भएर बस्नुहुन्छ एक रूपले, अर्को रूपले त्रिपाद विभूतिमा वैकुण्ठमा बस्नुहुन्छ। दशाङ्गुणम भनेको अनन्त अनन्त योजन टाढा, कहाँ हो कहाँ, अनन्त अनन्त योजन टाढा, 10 अङ्गुलको अर्थ, अथवा 10 गुणा, एउटाभन्दा अर्को 10 गुणा ठुला ब्रह्माण्डका ती घेराबाट बाहिर बस्नुहुन्छ। यो ब्रह्माण्डलाई 10वटा माने सप्त आवरण छन् अरे, त्यहाँ 7वटा आवरणले घेरेको छ यो ब्रह्माण्डलाई। प्रत्येक आवरण एउटाभन्दा अर्को 10 गुणा ठुलो हुन्छ। त्यसैले दशाङ्गुणम 10 गुणा ठुला भएका आवरण भन्दा पनि पारिपट्टि त्रिपाद विभूतिमा बस्ने भगवान हुनुहुन्छ। दशाङ्गुणम त्यस्तो प्रभु हुनुहुन्छ भन्दै जानुहुन्छ अगाडि। अनन्त श्रीपति रामो गुणभृन् निर्गुणो महान लो सर्वलोकेश्वर श्रीमान सर्वज्ञ सर्वतोमुख। अनन्त हुनुहुन्छ भगवान। त्रिविध परिच्छेद रहितको नाम हो अनन्त। अनन्त भनेको जसको कुनै अन्त छैन, त्यो सामान्य अर्थ हो। जसको कुनै अन्त छैन त्यसको नाम हो अनन्त, त्यो सामान्य अर्थ हो। विशेष अर्थ के हो? त्रिविध परिच्छेद रहित अनन्त, तीन प्रकारका माने अवरोधदेखि रहित हुनुहुन्छ भगवान। तीन प्रकारका कुण्ठा, तीन प्रकारका अवरोधदेखि रहित हुनुहुन्छ, त्यसैले अनन्त हुनुहुन्छ। त्यसको व्याख्या फेरि गरौँला। श्रीपति हुनुहुन्छ भगवान, राम हुनुहुन्छ, गुणभिन्न गुणलाई धारण गर्नेवाला, अनन्त अनन्त गुणलाई धारण गर्नेवाला हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। अनि गुणलाई धारण गर्ने अरे, अनि फेरि निर्गुण पनि अरे। के भनेको त्यो? आहा, असङ्ख्य कल्याणमय गुणलाई धारण गर्नुहुन्छ भगवानले। अनि निर्गुण भनेको चाहिँ हाम्रो शरीरमा भएको जस्तो गुण हुँदैनन् भगवानमा। सत्व रज तम यी तीनटा गुण भगवानमा हुँदैनन्। प्रकृतिमा हुने तीनटा गुण भगवानमा हुँदैनन्, त्यसैले निर्गुण महान हुनुहुन्छ भगवान। सर्वलोकेश्वर, समस्त लोकका ईश्वर हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वतोमुख पनि हुनुहुन्छ है भगवान, त्यस्तो हुनुहुन्छ। अब यसरी बताउँदै जानुहुन्छ।
र हामी अगाडि श्रवण गर्दै जानेछौँ भन्दै अहिलेलाई बिदा हौँ। हस् त, जय श्रीमन्नारायण।